पुस्ताले देश हाँक्नु पर्ने अवस्था आएको छ अहिले। विगतका पार्टीहरूले सबै पार्टीहरू एकै खालको भएको हुनाले यो युवाको लागि, यो देशको लागि र युवाका कर्मधार, यहाँका कर्मधार युवाहरूका लागि, विदेशमा पसिना बगाइरहेका युवाहरूका लागि बनेको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। यो रास्वपा पार्टी सबैको भाषा, सबैको भेष, सबै नेपाली, सबैको देश भनेर मूल मन्त्रका साथ आज अगाडि बढेको पार्टी हो राष्ट्रिय स्वतन्त्र पार्टी। यो पार्टी सम्पूर्ण क्षेत्रमा विकास गर्नको लागि, स्वास्थ्य, शिक्षा, भौतिक पूर्वाधार संरचनाको काम गर्नको लागि र देशको कायापलट गर्नको लागि अगाडि बढेको पार्टी हो। आदरणीय जनसमुदाय, हामीले यो गौशाला नगरपालिका मात्रै होइन, हामी पुरै मधेस कब्जा गर्नुपर्छ। अब यो पार्टी नेपालको पहिलो पार्टी हो जो आज मधेसका छोरा बालेन्द्र शाहलाई प्रधानमन्त्री बनाउने घोषणा गरेर अगाडि बढेको छ। आदरणीय जनसमुदाय, हामीले कुनै पनि शक्तिसँग डराउने अब आवश्यकता छैन। हामी तमाम युवा एकजुट भएर, एक ढिक्का भएर सबैलाई पाइलटबाट जवाब दिएर अब हामी अगाडि बढ्नुपर्नेछ। अब गुन्डा शासक होइन, जङ्गल राज होइन, अब युवाको राज ल्याउनु पर्छ। हामी तपाईँले सधैँ नेताको लागि भोट गर्यौं, सधैँ नेताको गुलाम भएर हिँड्यौं। गुलाम प्रवृत्तिलाई विदाई गर्नको निम्ति घन्टी छापमा मोहर लगाउनु पर्छ। आदरणीय जनसमुदाय, हाम्रो देशको विगत 2061-62मा म खारी मुलुक मलेसिया काम गरेर आएको मान्छे हो। विगत 63-64को आन्दोलनपछि म फेरि कतारमा काम गरेर आएको मान्छे हो। हाम्रा देशका आदरणीय युवा दाजुभाइ तथा दिदीबहिनीहरू त्यहाँ कति कष्टमा छन्, यो हत्यारा पापीहरूलाई लाज पनि लाग्दैन। हाम्रो दाजुभाइ खुनको आँसु रोएर बसिराखेको छ, पसिना बगाइराखेको छ। आफ्नो देश आमा बुवा दाजुभाइ दिदीबहिनीलाई छोडेर आज खारी मुलुकमा बसेर काम गर्नुपर्ने भएको छ। हाम्रो देशमा स्वरोजगार व्यवस्थापन गर्नु छ, सामाजिक सुरक्षा आत्मनिर्भरता गर्नु छ, बदलाव र विकास गर्नु छ, पहिचान, सम्मान र श्रेष्ठ कायम गर्नु छ, भ्रष्टाचार मुक्त बनाउनु छ। आज विगतका चुनावमा हामीले नेकपा एमाले पार्टीलाई यहाँबाट संसद बनाएर पठायौँ, तर यहाँ के भयो? सबै जनसमुदायको आँखाकै अगाडि छ। आज यो क्षेत्रको विकास के भयो? म तपाईँहरूलाई भन्न चाहन्छु, यो क्षेत्रको विकास के भयो त? अब हामी तपाईँले एक ढिक्का भएर आफ्नो छोराको भविष्यको लागि, आफ्नो घरको नानी बाबुको लागि हामी तपाईँले मतदान गर्नुपर्ने हुन्छ। अब कुनै जाति, कुनै भाषा, कुनै धर्म होइन, एक मधेसीको छोरा बालेन्द्र शाहलाई मैले बाहुबली भनेर सम्बोधन गर्न चाहन्छु। उहाँलाई प्रधानमन्त्री बनाउनको निमित्त हामी तमाम जनसमुदाय एक ठिक्का भएर अगाडि बढ्नुपर्नेछ र यो देशको कायापलट गर्नुपर्नेछ। अब यो देशलाई युवाको आवश्यकता छ र देश पनि युवालाई आवश्यकता छ। मेरा आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म भन्न चाहन्छु तपाईँहरूलाई, मेरो बुवालाई छोराको लागि देश चाहिएको हो, मेरो छोरालाई मैले चाहिँ मेरो छोराको लागि देश बनाउनु पर्ने हो।
अब बुवाहरूको पालि आराम गर्ने हो, छोराहरूले देशको लागि अब खट्ने हो, छोराहरूले देश बनाउनु पर्ने हो। हाम्रो जुन ठाउँमा अहिले हामी स्थलगत कार्यक्रम गरिराखेका छौँ, यसै ठाउँमा विगतमा केही भ्रष्टाचारीहरू, गुन्डा शासकहरूले कब्जा गर्न खोजेको थियो। त्यो आवाज बुलन्द गरेर मैले यहाँका जनसमुदायमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई साथमा लिएर त्यो भ्रष्टाचारीहरूलाई यहाँबाट लखेटेका छौँ र विगतमा पनि लखेटेका छौँ र पुनः पनि लखेट्नेछौँ। हामी शक्तिशाली पार्टी भएर हामी एक ढिक्का भएर अगाडि बढ्नेछौँ। कुनै गुन्डा शासक अराजक तत्त्व प्रणालीका नेताहरूसँग डराएर अब हिँड्ने छैनौँ। तपाईँहरू सबैजना यस क्षेत्रलाई होइन, सम्पूर्ण मधेसमा बालेन्द्र शाह बाहुबलीको लागि हामी तपाईँ मतदान गर्नुपर्ने हुन्छ र यो पार्टीलाई विश्वास गरेर हिँड्नुपर्ने हुन्छ। त्यसकारण सबैजना एक ढिक्का भई अगाडि बढौँ। हाम्रो पार्टीको जो सुकै उम्मेदवार हुन्छ त्यो युवा हुनेछ, दक्ष अनुभवी हुनेछ, उहाँ चाहिँ जुझारु युवा हुनेछ भनेर हाम्रो पार्टीले अगाडि नीति र कार्य अगाडि बढाउनु भएको छ। त्यसकारण जो सुकै पनि उम्मेदवार आए पनि हामीले भ्रष्टाचारीको गिद्दीसम्म घुस्ने गरी घन्टी बजाएर विजय बनाएर पठाउनु पर्नेछ। अहिले समयको पनि अलि अभाव भएको हुनाले म तपाईँहरूलाई दुईटा अझै लास्ट कुरा राख्न चाहन्छु। हामी कुनै जाति कुनै भाषा भाषी होइनौँ, हामी सम्पूर्ण नेपाली दाजुभाइ एक ढिक्का हौँ भनेर पार्टीको विधानबाट जुन प्रक्रियाले चलिराखेको छ त्यहाँबाट मैले यो बनाएको छु। जुन सबैको भाषा सबैको भेष, सबैको भाषा सबैको भेष, सबै नेपाली सबैको देश, जागौँ जागौँ युवा बनाउनु छ देश।
हामी एक हौँ।
और अयन उपस्थित हमार जनसमुदाय सबमे भी एगो और बात कहबै कि सब बेर हम सब जे मतदान कर लिया नेता के लागि, एहि बात के कनिका गौर से सुन लेब और एहि बात के अपने सब मनन कर देब। सब बेर हम सब जे मतदान कर लिया नेता के लागि, एहि बेर के मतदान सब गोटा के अपन अपन घर के बेटा के लागि, बौआ के लागि, पोता के लागि और पोती के लागि मतदान करके घंटी वाहक योद्धा के विजय बना के अगाडि बढ़ाए और इस देश के और हमरा सबके क्षेत्र में विगत में जतेक भी सांसद एलियै वही सांसद सबसे बढ़िया काम कऽ के देखौतै। अयन एहि समाज में घुल मिल कर रह वाला युवा उम्मीदवारी होते हमर सबके पार्टी के और इस समाज में घुल मिल कर रह वाला स्थलगत निरीक्षण कऽ के अयन के जनता के आवाज के बुलंद करे के लागि संसद में आवाज उठावे वाला कोनो वीर योद्धा ही एतै से कहे अयन से हम विदा होए लागि चाहै छी।